साथीहरू नमस्कार, ह्याप्पी न्यु इयर 2025। धेरै साथीहरूले जसले पनि अब टेस्ला किन्नु भएको छ, किन्ने विचार गर्दै गर्नुभएको छ होइन, यसको सुपर चार्जरको बारेमा हजुरहरूलाई म आज डिटेलमा बताउन गइरहेको छु होइन। लाज नमानिकन हेर्नु होला। सुपर चार्जर होइन अब नयाँ हुँदाखेरि अलिक गाह्रै हुन्छ, यो कसरी चल्छ, कसरी होइन तपाईँले लङ टाइम डिलेलाई कसरी एभोइड गर्न सक्नुहुन्छ, यसको बारेमा म तपाईँलाई सुरुदेखि एकदमै डिटेलमा देखाउँछु हाम्रो नेपाली भाषामा। ल सुरु गरौँ है त। अब म सुपर चार्ज गर्नको लागि गइरहेको छु। यो मैले चाहिँ नयाँ टेस्ला लिएको हो होइन, मोडल वाई, यसको बारेमा डिटेलमा देखाउँछु। ल भित्र जाने गाडीमा है त। So hello newbie Tesla family साथीहरू, जसले पनि होइन टेस्ला लिनुभएको छ र भर्खरै सिक्दै हुनुहुन्छ चलाउनलाई, यो फ्युचरिस्टिक कारको बारेमा चाहिँ यो चाहिँ अति धेरै स्मार्ट हो छ होइन। यो कार चाहिँ thanks to Elon Musk, जसले यस्तो कार बनायो। अब यो कारको बारेमा चाहिँ तपाईँलाई सुपर चार्ज गर्नको लागि चाहिँ अब सुरुदेखि नै भनौँ न, यो चाहिँ अब ब्याट्रीबाट चल्ने गाडी हो होइन। अब यो ब्याट्रीबाट चल्ने भन्दैमा यसमा चाहिँ अलिक धेरै नै ट्युटोरियल चाहिन्छ, अलिक धेरै नै सिक्नुपर्ने हुन्छ। जस्तो अब यो मैले सुरु गरेँ, अब यो यसरी यो गाडीको होम स्क्रिन छ, यसको बारेमा गाडीको बारेमा म पछि डिटेलमा बताइ नै हाल्छु। आज चाहिँ म तपाईँहरूलाई यो सुपर चार्जरको बारेमा बताउन गइरहेको छु। जस्तो यस्तो भयो, अब मेरो चाहिँ अब यहाँ प्रोफाइलमा अब मैले ड्याडी सेभ गरेको छु यी, अनि ड्याडी गर्ने बित्तिकै आफै आफै यो सबै सेट हुन्छ। अब यो daddy is driving ready to drive. अब यस्तो गर्ने, अब यहाँनिर चाहिँ यस्तो लोकेसन आउँछ। यो लोकेसनमा यहाँ चाहिँ तपाईँहरूले अब जाँदाखेरि कहीँ पनि जानको लागि सपोज तपाईँ यो अब यहाँ नेदरल्यान्ड्सबाट स्विजरल्यान्ड जानुभयो भने बाटामा तपाईँलाई के कति टाइम लाग्छ, के कति ठाउँमा चार्ज गर्नुपर्छ, यो सबै कुरो यो आफै टेस्लाले आफै बताउनेवाला छ। सबै कुरो आफै भन्छ, तिमीलाई यति किलोमिटरमा चार्ज गर्नुपर्ने हुन्छ, तिमीलाई यति टाइम लाग्छ, यतिखेर चाहिँ होइन रेडी प्रि कन्डिसन गर्नुपर्ने हुन्छ भन्ने किसिमको कुरो गर्छ। अनि यो प्रि कन्डिसन भन्ने चिज चाहिँ कस्तो छ भने यो यसमा एक्सट्रिम हिट एक्सट्रिम कोल्डमा चाहिँ ब्याट्रीहरूले तुरुन्तै लगेर सुपर फास्ट चार्ज गर्दा पनि त्यतिखेरै चार्ज हुँदैन, चार्ज त हुन्छ तर एकदमै ढिलो चार्ज हुन्छ। तर यदि तपाईँले सुपर फास्ट तपाईँले प्रि कन्डिसन गर्नुभयो भने चाहिँ एकदमै आधी घन्टामा तपाईँको 100% ब्याट्री फुल भइहाल्छ। एकदमै सुपर, एकदमै यस्तो स्पिडमा चार्ज हुन्छ, जुन चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु है त। अहिले मेरो ब्याट्री हेर्नु होला, मेरो ब्याट्रीको कन्डिसन कति छ, सपोज अब 38% छ अहिले मेरो ब्याट्री यहाँनिर। अब मैले चाहिँ अब म कतै गइरहेको छु, सपोज म यहाँ चाहिँ आर्नेम गइरहेको छु, सपोज आर्नेम गइरहेको छु भने अब यो मलाई यो root आफै देखायो।
Now turn right to stay on Airport Plate.
अब यस्तो अवस्थामा चाहिँ यहाँ चाहिँ मैले यसरी यो सुपर चार्ज गरेँ भने चाहिँ मलाई यी नजिकमा 2.9 किलोमिटरमा पनि छ, तर यो सुपर चार्ज 4.5 किलोमिटर बुनिक भन्ने ठाउँमा छ। यसलाई मैले क्लिक गरिदिएँ भने अब पहिला त्यो यो गाडी त्यो बुनिक भन्ने ठाउँमा जान्छ। अनि यो चाहिँ अलरेडी मैले बुनिक सेलेक्ट गरेको हुनाले अब गाडी चाहिँ ब्याट्री चार्ज गर्नको लागि चाहिँ रेडी भइसक्यो, रेडी हुन्छ। अब यसले बिस्तारै बिस्तारै रेडी गर्दै जान्छ। अब बाँकी कुरो चाहिँ म उहाँ गएर देखाउँछु है त। अब यो आफै यसले प्रि कन्डिसन भन्छ, ब्याट्रीलाई तताएर चार्ज हुनलाई एकदम रेडी हुने गरी यसले राख्छ। ल अब म ड्राइभ गर्छु। अब त्यस पछाडि अब यो गाडीमा चाहिँ यति स्मार्ट छ कि अरूलाई यहाँ होइन तपाईँको चाहिँ यसरी पिन पनि हाल्नुपर्ने हुन्छ, तब मात्रै गाडी सुरु हुन्छ। ओके, अब let's go, म तपाईँलाई सुपर चार्जको बारेमा गएर देखाउँछु। साथीहरू लजाउनु पर्दैन है सिक्नको लागि चाहिँ। जस्तो यी हेर्नु, मैले अब सुपर चार्जको बारेमा मैले सेलेक्ट गरेँ नि, यी यहाँ ब्याट्री प्री कन्डिसनिङ भनेर, ब्याट्री फर फास्ट चार्जिङ भनेर देखायो नि, यसको मतलब हो यो चाहिँ रेडी भइसक्यो, रेडी हुन्छ। अब यसले उहाँ पुग्दाखेरि ठ्याक्क चार्ज गर्नलाई एकदम रेडी गर्ने भइसकेको हुन्छ। अनि विदिन 30 मिनट्समा यो 100% तपाईँको चाहिँ एकैछिनमा एकदम फास्ट चार्ज हुन्छ। अनि अब साथीहरू नयाँ हुँदाखेरि अब हामीलाई धेरै चिजहरू तपाईँको चाहिँ नि अब यसले एकदम हामीलाई एकदम आफूलाई अप्ठ्यारो लाग्ने हुन्छ क्या। अब यो कसरी खुल्छ होइन, यहाँ कसरी जाँदाखेरि हामीले कुनै कार्डहरू ट्याप गर्नुपर्छ कि, अथवा पे गर्दाखेरि अब चार्ज गर्दैपछि त पे गर्नुपर्ने हुन्छ, त्यो पे कसरी गर्ने हो होइन, कसरी यो सुपर चार्जर होइन कसरी यो यसमा कनेक्ट गर्ने हो, यसको बारेमा हामीलाई धेरै अब अप्ठ्यारो लागिरहेको हुन्छ। अब सिकौँ भने पनि कता सिक्ने कसरी होइन, त्यसको बारेमा डिटेलमा म कसरी सुरु गर्नुपर्छ त्यो सबै देखाउँछु। एकदम मसँगै बसेर हेर्नु होला है त। म लागेँ बाटातिर। आज चाहिँ मजाले घाम लागिरहेछ, मौसम पनि। अब यो स्मार्ट कारले चाहिँ अब हेर्नुहोस्, म त्यहाँ पुगिरहेको छु 12:20मा, 11 मिनट लाग्छ, 9.2 किलोमिटर, ब्याट्री रहन्छ 31%।
Now enter the roundabout and take the third exit.
यो charging गर्ने ठाउँसम्म पुग्दाखेरि यस्तो किसिमको डिटेल, यस्तो डिटेल देखाउँछ होइन। ओके, म चाहिँ सुपर चार्जरमा आइसकेँ होइन। सुपर चार्जरहरू चाहिँ यस्तो छ। अब यो सुपर चार्जरको सम्बन्धमा चाहिँ होइन, अब टेस्लाको चाहिँ अब पेमेन्टको लागि केही गर्नु पर्दैन, पहिल्यै एकाउन्ट हुन्छ होइन, आफ्नो टेस्लाको एकाउन्ट हुन्छ। अब यो सबै चार्जरहरू होइन, यी सबै चार्जरहरू यो टेस्लाको चार्जरहरू भइगयो होइन, यी सबै अरू मान्छेहरूले यसरी चार्ज गरिरहेछन्। अनि त्यस पछाडि यसमा चाहिँ यति इजी बनाइदिएको छन्, यति इजी बनाए कोही इम्बेरेस हुनु पर्दैन। यसको लागि सिर्फ के गर्ने, सिर्फ यहाँ हेर्नु है। अब म के गर्छु, यो ठुलो यहाँ दुईटा किसिमको नोजलहरू छ हेर्नु, एउटा ठुलो छ एउटा सानो छ। अब यसरी निकाल्ने हो, यसरी सर्ट निकाल्ने। अनि यहाँ एउटा बटन हुन्छ, यो बटन हुन्छ, यो बटन थिचेर अगाडि गर्ने बित्तिकै आफै खुल्छ। ल देख्नुभयो त, पानी सानीको लागि केही डराउनु पर्दैन है। अनि यसरी झ्याप्प अनि यसरी लगाउनु। अब यहाँनिर यो ग्रिन, यो के भन्छ, यो ब्लू भयो नि, यो ब्लू ब्लिङ्क गरिरहेछ नि, यो ब्लू मतलब भइसक्यो। अब हेर्नुहोस्, अब यहाँ गाडीमा पनि तपाईँको चाहिँ नि उहाँ पर गाडीमा पनि ऊ हेर्नुहोस् चार्ज भएको देखाइरहेछ 31% होइन। अब यस पछाडि के गर्ने भने तपाईँले केही गर्नै पर्दैन। यस पछाडि तपाईँले के गर्ने भने अब जस्तो अब मोबाइल एप हुन्छ नि, जस्तो अब तपाईँको चाहिँ यो मोबाइल एप छ, यो मोबाइल एपमा यसरी खोल्ने। अब हेर्नु यस मोबाइल एपमा पनि हेर्नु यसरी डिटेलमा देखिन्छ, घामले गर्दा अलिक देखिएन क्या यहाँ। ल हेर्नुहोस् त मोबाइलमै, अब तपाईँ यहाँ मोबाइलमै देखिरहेको छ 31% भयो भनेर तपाईँ अब यो एकैछिनमा हुन्छ। अब जस्तो हरेक अनि यो सुपर चार्जर चाहिँ तपाईँको चाहिँ हरेक के भन्छ मलमा, तपाईँको अब पेट्रोल पम्पहरूमा, अनि यो के अरे सुविधा अरू धेरै कस्टमरहरू हिँड्ने ठाउँमा हाइवेहरूमा यस्तोमा राखेको हुन्छ होइन। अनि तपाईँ गएर एक कप चिया कफी खाने बित्तिकै तपाईँको चाहिँ गाडी रेडी। अनि तपाईँहरूलाई एउटा कुरो होइन भनिदिइहालौँ, यदि तपाईँहरूले होइन अब जो अब मोबाइलमै एपमा देखिहाल्नुहुन्छ कति पर्सेन्ट चार्ज भइसक्यो भइसकेन भनेर, फुल चार्ज गरिसकेपछि तपाईँले चाहिँ यसमा चाहिँ तुरुन्त हटाउनु पर्ने हुन्छ। यदि हटाउनु भएन भने त्यसको चाहिँ फी एकदमै महँगो पर्न जान्छ है, त्यसलाई भन्छन् आइडल फी। यदि होइन तपाईँले फुल चार्ज भएर गाडी निकाल्नु भएन भने चाहिँ एक मिनटको $1 लाग्नेवाला छ। त्यही भएर होइन यो चाहिँ ताकि यो चाहिँ तपाईँले अरू टेस्ला अरू गाडीहरूलाई पनि होइन चार्ज गर्ने मौका मिलोस् भनेर पनि यहाँ चाहिँ अब राख्न हुँदैन, आइडलमा राख्न हुँदैन, तुरुन्तै तपाईँले हटाइहाल्नुपर्छ। एउटा कुरो चाहिँ गर्न सकिन्छ यस्तो, कहिलेकाहीँ तपाईँको चाहिँ नि महँगो पार्किङहरू भएको ठाउँमा चाहिँ तपाईँले यसरी मैले अघि भने जस्तो प्रिकन्डिसनिङ नगरिकन आउँदाखेरि चाहिँ त्यसले चाहिँ लामो टाइम लिन्छ, किनभने अब त्यसमा त तयारी भइरहेको हुँदैन नि त, टेस्ला त स्मार्ट कार हो होइन, त्यसले त सबै बुझेको हुन्छ। अनि तर तपाईँले चाहिँ त्यतिकै आएर यसलाई जोइन गरिदिनु भयो भने, त्यतिकै चार्ज गर्न थालिदिनु भयो भने चाहिँ त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ 1 घन्टाभन्दा बढी टाइम लाग्छ। अनि त्यतिखेर चाहिँ तपाईँलाई यदि कसै कहिलेकाहीँ टाइम तपाईँलाई लाग्नेछ अनि यहाँ बस्नु छ, तपाईँलाई कसैलाई पर्खिनु छ, केही गर्नु छ भने चाहिँ अनि यहाँ चार्जमा लगाइराख्ने अनि हिँडिदिने। अब हेर्नुहोस्, अनि पछि भइसकेपछि पनि यति इजी हुन्छ कि अब मोबाइलमै देखिहालिन्छ होइन। अब मोबाइलमै देखिएपछि अब तपाईँको चाहिँ नि म यहाँ ड्यासबोर्डमा पनि देखाउन सक्छु। यहाँ पनि यस्तो छ, यहाँ चार्जिङको के छ, जस्तो यहाँ चार्जिङ छ, कहाँ छ चार्जिङ, यहाँ यस्तो छ, यहाँनिर अनि आएर स्टप गरिदिने, अनलक चार्जिङ पोर्ट भन्ने, त्यस पछाडि तपाईँको चार्ज निकाल्ने नै हिँडिदिने। पेमेन्टको लागि केही गर्नु पर्दैन, किनभने अलरेडी टेस्लाको एकाउन्टमा हामीले आफ्नो क्रेडिट कार्ड अथवा ब्याङ्क कार्डहरू कनेक्ट गरिसकेको हुन्छ, त्यसैबाट अटोमेटिक तपाईँको कट्छ। यो चाहिँ टेस्लामा है, तर अरूकोमा चाहिँ अरू प्राइभेट चार्जहरूमा चाहिँ गर्नु हो भने चाहिँ फेरि त्यहाँ चाहिँ पहिला पे गर्नुपर्ने हुन्छ, त्यस पछाडि कार्ड स्क्यान गर्नुपर्ने हुन्छ, अनि पछि जति लाग्छ त्यसबाट त्यस डिडक्ट हुन्छ, त्यस्तो खालको हुन्छ। होप होइन, यो तपाईँको चाहिँ नि यो चार्जिङ गर्ने तरिका मैले तपाईँहरूलाई सिकाएपछि यो सिकाएको तपाईँहरूलाई केही युजफुल भयो होला भन्ने आशा गर्छु। Welcome to the new Tesla B Tesla family. Enjoy your ride, driving safe होइन। Happy new year once again 2025। म यस्तै किसिमको रमाइलो भिडियोहरू बनाउँदै गर्नेछु। अब टेस्लाको बारेमा मैले होइन प्रोफाइल सेट गर्ने बारेमा, यसको रिभ्यूको बारेमा तपाईँलाई म डिटेलको भिडियोहरू अर्को भिडियोमा फेरि लिएर आउँछु। तबसम्मको लागि keep watching Nepayatri. See you, bye bye, take care. 100% हुनुलाई यो क्यालिब्रेटिङ भनिरहेछ, 99% एकदमै भइगयो। चार्जिङ 100% भयो होइन। अब यसलाई निकाल्नको लागि चाहिँ अब यहीँ नै अनलक भनेर यहीँ छ, अनलक चार्ज पोर्ट भनेर छ, ए अनलक प्रेस गर्ने होइन। अब यो इजी छ तपाईँको चाहिँ चट्ट समात्ने, यी निक्लिगयो, अनि तपाईँको यहाँ राखिदिने जस्ता तस्तै त्यो आफै यी बन्द भइसक्यो। ल बाई बाई, see you.